नयाँ सरकार गठन प्रक्रिया अन्तिम अन्तिम चरणमा पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको एकल बहुमतको सरकार बन्न अब केही दिन मात्र बाँकी छ। राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् बालेन शाहको सरकारबाट आम नागरिकले कस्तो अपेक्षा गरेका छन्, कस्तो विश्वास गरेका छन्, कतिको विश्वस्त हुनुहुन्छ? विगतका सरकारहरूबाट नागरिकले आफ्ना आधारभूत आवश्यकता समेत पुरा गर्न नसकेको जनआक्रोश पोखिरहँदा अब बन्ने बालेन सरकारबाट चाहिँ आम नेपाली नागरिकहरू कतिको विश्वस्त हुनुहुन्छ? बालेन सरकारले के गर्लान्, कसरी काम गर्लान्, त्यही विषयमा केन्द्रित रहेर हामीले आम सर्वसाधारण नागरिकसँग कुराकानी गरेका छौँ। नमस्कार, तपाईँको परिचयबाटै जाउँ।
नमस्ते। हजुर, मेरो नाम नरेन्द्र राउत। म चाहिँ करेन्टली यो बसन्तपुर दरबार स्क्वायर नजिकै बस्छु अनि म चाहिँ सुदूरपश्चिमबाट बिलोङ गर्छु।
अब नयाँ सरकार गठन हुँदैछ, बालेन सरकार आउँदैछ। बालेन सरकारबाट चाहिँ तपाईँले कतिको आशा गर्नु भएको छ देशमा परिवर्तन होला भनेर?
सबैभन्दा पहिला चाहिँ म पोलिटिक्समा त्यति धेरै चासो राख्ने मान्छे चाहिँ होइन, पोलिटिक्सको विषयमा त्यस्तो नलेज पनि छैन होइन। अब मैले व्यक्तिगत तर्फबाट बोल्ने हो भनेपछि आम जनमानसले बालेन सरकारलाई चाहिँ विश्वास गरेको छ होइन, अपेक्षा गरेको छ र त बालेनले त्यत्रो भारी मत ल्याएर चाहिँ झापा जिल्लाबाट चाहिँ जित्यो, विजयी हुनुभएको छ होइन। जनताको चाहिँ आशा चाहिँ बालेनप्रति पूर्ण रूपमा आशा चाहिँ छ।
जस्तै तपाईँ युवा हुनुहुन्छ होइन, नेपालमा युवा मैत्री वातावरण हुन सकेन, रोजगारी हुन सकेन, त्यही भएर युवाहरू विदेश पलायन हुन बाध्य छन् भन्ने कुरा होइन, यो त उदाहरण यथार्थ नै हो नेपालको। त्यसमा चाहिँ विशेष गरेर के गर्नुपर्छ, तपाईँको सुझाव चाहिँ के छ?
अब यस्तो छ, युवाहरूलाई चाहिँ नेपालमै रोक्नको लागि चाहिँ अब एउटा रोजगारमूलक स्वरोजगारमूलक चाहिँ कार्यक्रमहरू स्टार्ट गर्नुपर्छ। त्यस्तो किसिमको वातावरण चाहिँ नेपालमा सिर्जना गर्नुपर्छ जस्तो लाग्छ होइन। अहिले चाहिँ नेपालको यो समस्या पनि हो। अब नेपालमा त्यस्तो धेरै चाहिँ अपर्च्युनिटीहरू छैन, त्यस्तो धेरै चाहिँ भनौँ न युवाहरूको लागि चाहिँ त्यस्तो चान्स अपर्च्युनिटी नभएकोले गर्दाखेरि चाहिँ युवाहरू विदेश नै पलायन हुनुपर्ने बाध्यता पनि छ। अनि
जस्तै अहिले बालेन सरकार बालेन सरकार भन्ने स्वदेश तथा विदेशमा चर्चा छ, परिचर्चा छ। कुन कुन क्षेत्रमा कसरी चाहिँ अब बालेन सरकारले जानुपर्छ, के के कामहरू चाहिँ अगाडि बढाउनुपर्छ जस्तो लाग्छ?
अब म चाहिँ युवा भएको नाताले गर्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ अब हामीहरू पढ्ने लेख्ने युवाहरू होइन, पढी लेखेर पनि अब विदेशिनुपर्ने एउटा बाध्यता छ। त्यसको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ युवाहरूलाई चाहिँ नेपालमै भित्राउनुपर्छ र नेपालमै चाहिँ युवाहरूलाई रोकेर युवाहरूलाई चाहिँ एउटा रोजगारीमूलक सिर्जना वातावरणको सिर्जना गर्नुपर्छ जस्तो मलाई लाग्छ। अनि अरू विकासका कुराहरू त छँदैछन् होइन, शिक्षा स्वास्थ्यका कुराहरू चाहिँ अब यो जुन सरकारले आए पनि गर्नुपर्ने हुन्छ, यसमा सुधारात्मक कार्यहरू चाहिँ गर्नुपर्छ होला। अब म युवा भएको नाताले, एउटा बेरोजगारी भएको नाताले गर्दाखेरि यति चाहिँ म भन्छु।
जस्तै बालेन शाहले काठमाडौँ महानगरपालिकाको नेतृत्व गर्यो, महानगरमै काम गर्दा पनि उनले नागरिकबाट धेरै साथ पाए, समर्थन पाए, अब सरकारमा जाँदैछन् होइन। यो जुन कुरा भन्नुभयो नि, रोजगारी सिर्जना, शिक्षा स्वास्थ्य पूर्वाधार हरेक कुराहरूमा चाहिँ काम गर्नुपर्छ, गर्छन् भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
मलाई जहाँसम्म विगतको बालेन सरकारको चाहिँ त्यो नेतृत्व क्षमता र गरेका क्रियाकलाप, विकासात्मक क्रियाकलाप जति थिए त्यसको आधारमा भन्ने हो भनेपछि चाहिँ मलाई विश्वास चाहिँ छ होइन। किन भनेपछि उहाँ साइलेन्ट किलर हो, बोल्ने भन्दा पनि काम बढी गर्नुहुन्छ होइन। अनि त्यो कुरालाई आधार मान्ने हो भनेपछि विश्वास त किन नहुनु, पक्कै पनि विश्वास छ। अहिले चाहिँ फेरि अब यो आम जनताको सरकारमा चाहिँ उहाँहरू चाहिँ आबद्ध हुँदाखेरि, सरकारमा चाहिँ सरकार गठन गर्दाखेरि चाहिँ झन् आम जनमानसको विश्वास त त्यसै पनि छ नि।
तपाईँ एउटा सुदूरपश्चिमको मान्छे होइन, सुदूरपश्चिमबाट अहिले राजधानीमा तपाईँ अध्ययन गर्दै हुनुहुन्छ होला, के गर्दै हुनुहुन्छ होला। जस्तै बालेनले चाहिँ सुदूरपश्चिमलाई पनि जोडेर सुदूरपश्चिमका समस्याहरू के कस्ता हुन्, सुदूरपश्चिमलाई पनि सँगै लिएर चाहिँ जान सक्छन् सक्दैनन्, के लाग्छ?
जान सक्छन् सक्दैनन् भन्नुभन्दा पनि बालेन सरकार चाहिँ नेपालको प्रधानमन्त्री भइसकेपछि एउटा क्षेत्रमा मात्र केन्द्रित भएर होइन, आम देशलाई नै समेट्ने गरी विकासात्मक क्रियाकलापहरू गर्नुपर्छ र जुन क्षेत्रमा जे कुराको अभाव छ, जुन कुरा अति आवश्यक रूपमा चाहिँ त्यहाँ उपलब्ध गराउनु पर्ने हुन्छ, ती कुराहरूको चाहिँ प्रावधान गर्नुपर्छ जस्तो लाग्छ। र अनि अब तपाईँले सुदूरपश्चिमको विषयमा कुराकानी गर्नुभयो, सुदूरपश्चिममा चाहिँ अब विभिन्न जिल्लाहरू छन् त्यस्ता होइन, विकट जिल्लाहरू छन्, त्यसमा चाहिँ बाटोघाटोको पनि अभाव छ कतिपय क्षेत्रहरूमा। सुदूरपश्चिमकै कुरा नगरौँ, कर्णालीको पनि कुरा गरौँ होइन, अझै पनि विकट क्षेत्रहरू छन्, त्यसमा भौतिक पूर्वाधारहरू चाहिँ तय गर्नुपर्छ जस्तो लाग्छ।
हस्, धन्यवाद। नमस्कार।
नमस्कार, मेरो नाम पूर्ण थन्तेल हो। मेरो घर दाङ पर्छ। म चाहिँ नि स्पोर्ट काउन्सिलमा सितुरी कराते महासङ्घको संयोजक हो र चाहिँ नि अहिले खेलकुद सम्बन्धी पनि छु र अहिले चाहिँ नि म एउटा कुनै मिसनको कार्यक्रममा यहाँ आइरहेको छु। यसको लागि धेरै कुराहरू गर्नु छ, भन्नुहोस् अरू।
जस्तै अब नयाँ सरकार गठन हुँदैछ, बालेन सरकार आउँदैछ, बालेन सरकारबाट चाहिँ तपाईँले के के कुराहरू आश गर्नुभएको छ, कतिको विश्वस्त हुनुहुन्छ काम गर्छन् भनेर?
एउटा कुरा के छ भने देशमा पहिला त व्यक्तिले सबैलाई चिन्नुपर्छ। पहिला आफूले आफूलाई चिनिसकेपछि व्यक्तिले अरूलाई चिनेर आफू उमा जान्छ, सतहमा जान्छ। बालेन सरकारमा आएको एकदमै राम्रो छ, किनभने यो युवा पुस्ताहरूलाई ऊ गरेको हो। किनकि यो देशमा जति पनि शासकको वर्गहरूले शासन गर्न खोजे तिनीहरूसँग एउटा आधिकारिक आफ्नो गुटबन्दी मात्रै बनाएको हुनाले यो देशको आधारशिलालाई बिगारिसके, संरचना बिगारिसके, प्राकृतिक स्रोत साधनको नष्ट भइरहेको छ। त्यसकारण बालेन सरकारमा आइसकेपछि पहिला संशोधन गर्नुपर्यो संविधान। उस पछाडि उनीहरूसँग रहेको रास्वपाका जति पनि व्यक्तिहरू छन्, रवि र बालेन राम्रोसँग मिल्न सक्यो, यिनीहरूमा गुट र उपगुट भएन भने मलाई जहाँसम्म लाग्छ देशलाई केही दिगोपनमा पुर्याउँछन् कि भन्ने मेरो विश्वस्त छ।
जस्तै तपाईँले खेलकुद क्षेत्रमा पनि काम गर्छु भन्नुभयो नि, खेल क्षेत्रमा नेपालको खेल क्षेत्र हेर्दाखेरि एकदमै धराशय छ। फुटबलको अवस्था अहिले
हजुरको अहिले एन्फाले गर्दा एन्फामा जुन चुनावसँग सम्बन्धित भएर आइरहेका छन् नि, यो त्यो एन्फामा जुन चुनावको ऊ गरिरहेछन् यिनी सबै चाहिँ नि पहिला ठुलो दलमा रहेका व्यक्तिहरूबाट त्यहाँ ऊ छन् क्या व्यक्तिहरू छन् जुन बिग्रेको, उनीहरूलाई लोभ र पाप बाहेक अरू केही छैन। हामीलाई देश र माटोको आवश्यक छ। त्यसले गर्दाखेरि त्यो एन्फा भनेको हाम्रो विश्वस्तरीयमा पुगिसकेको अहिले ती नेताहरू, ती त्यहाँका क्षुद्र नेताहरूले गर्दाखेरि अप्ठ्यारो पारिरहेको छ। त्यस्तै हाम्रो सङ्घ संस्थाहरू धेरै छ त्यहाँ, त्यसमा पनि गुटबन्दी र चाहिँ दलगत चाहिँ हिसाबबाट जानु ठिक हुँदैन भन्ने मेरो लाग्छ।
जस्तै अब बालेन सरकार आउँदैछ, खेलकुद क्षेत्रको विकास, खेलकुद क्षेत्रमा लगानी, खेलकुद क्षेत्रलाई व्यवसायिक रूपमा सञ्चालन गराउन चाहिँ बालेन सरकारले चाहिँ के के कुराहरू चाहिँ गर्नुपर्छ, कसरी चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ?
अब यसको लागि त मेन कुरा बालेनले मुख्यतया आफ्नो गुटहरू नरहोस् र अर्को कुरा खेलकुद क्षेत्रलाई कसरी समापन गर्न सकिन्छ भने खेलाडीहरूलाई प्राथमिकता दिएर, खेलाडी भनेको देशको सम्पत्ति हो, त्यहाँ जुन चाहिँ सङ्घमा आएका व्यक्तिहरू छन् तिनीहरू भ्रष्टाचारी नहुन्, खेलाडीलाई प्राथमिकता दिनु पर्यो। किनभने हाम्रो देशमा यो खेल जगत बढे आएको नै राम्रो भएको नै स्वर्गीय चाहिँ शरदचन्द्र शाहबाट भएको, मैले यही भन्न चाहन्छु। किनभने बालेन सरकार राम्रो होस्, त्यहाँ गुटबन्दी नहोस्, त्यहाँ एकअर्कामा भाइचारा नहोस्, यो मेरो मान्छे ऊ मेरो मान्छे नहोस्, त्यही भन्ने मलाई चाहिँ जिम्मा।
जस्तै बालेन शाहले जुन खेलकुद क्षेत्रमा देखेका समस्याहरू छन्, अन्य क्षेत्रहरू जस्तै स्वास्थ्य, शिक्षा, पूर्वाधार, कृषि, यी समग्र पक्षहरूलाई चाहिँ एकै नासले विकास गर्न, एकै नासले देखिएका समस्यालाई समाधान गर्न चाहिँ कसरी अगाडि बढ्नुपर्छ, तपाईँको सुझाव चाहिँ के छ?
मेरो सुझावमा त बालेनले पहिला त खेलकुद क्षेत्रलाई राम्रोसँग बच्चाहरूलाई स्वस्फूर्त स्वस्थ बनाउने र तिनीहरूलाई पुग्दो सरकारले दिनुपर्ने आर्थिक स्रोत, त्यहाँ प्रशिक्षण सम्बन्धी र सङ्घ संस्थाहरू छ तिनीहरूलाई कसरी कन्ट्रोल गर्ने र चाहिँ नि हर वक्त आफ्नो शरीर, मलाई जहाँसम्म लाग्छ बालेन सरकार आयो र राम्रो बहुमत गर्यो भने उसले गर्न सक्ने क्षमता मैले देखिरहेछु।
तपाईँ बालेन सरकारप्रति आशावादी हुनुहुन्छ?
म आशावादी छु, तर म मात्रै राज संस्थाप्रति यो देशमा, यो देश भनेको ऋषिमुनिको देश हो। देशमा कुनै पनि मालिक राम्रो भएन अथवा योग्य पर्सन भएन, व्यक्ति घरकै समस्या हेरौँ, यो त देश हो, विश्वले चिनेको नेपाल हो। अहिले नेपाललाई कति तल झारिरहेको छ भ्रष्टाचारीहरूले गर्दा, यिनीहरूसँग एउटा बुद्धिहीनता भएको हुनाले यो भएको हो। तर मलाई चाहिँ नि बालेन सरकारमा आएकोमा मलाई धेरै खुसी लागेको छ, किनभने जनताले सुशासन पाउँछन् कि भनेर भोट हाले।
हस्, धन्यवाद।
Welcome.
हजुर नमस्ते, मेरो नाम चाहिँ दिपेन्द्र बुढा, मेरो घर चाहिँ जुम्ला।
तपाईँको परिचयबाटै जाउँ।
अहिले हाल चाहिँ म काठमाडौँ बस्छु।
काठमाडौँमा के प्रयोजनको लागि बसिराख्नु भएको छ?
अलिअलि व्यवसाय छ मेरो, त्यसपछि काम पनि छ।
अब बालेन सरकार गठन हुने प्रक्रिया अन्तिम अन्तिम चरणमा पुगिसक्यो होइन? विशेष गरेर बालेन सरकार आएपछि के के कुराहरूमा काम गर्नुपर्छ, कसरी जानुपर्छ, तपाईँ कतिको विश्वस्त हुनुहुन्छ बालेन सरकारले अब देश परिवर्तनको लागि काम गर्छन् भनेर?
एकदमै म विश्वस्त छु। अब बालेन सरकारले अब नयाँ जेनेरेसनको लागि नयाँ काम गर्नुहुन्छ भन्ने कुरा सबै जनताहरूलाई लागिरहेछ। जनताको हक हितको लागि काम गर्नुहुन्छ भन्ने कुरा लागिरहेछ मलाई। पहिलाभन्दा अलिकति डिफ्रेन्ट खालको नेपाल के अरे देश परिवर्तन होला जस्तो लाग्छ मलाई।
कसरी अगाडि बढ्नुपर्छ, के कस्ता समस्याहरूलाई पहिलो प्राथमिकतामा दिनुपर्छ, कुन क्षेत्रलाई चाहिँ बढी प्राथमिकतामा दिनुपर्छ जस्तो लाग्छ?
शिक्षा क्षेत्रमा, बेरोजगारी क्षेत्रमा दिनुपर्छ। लाखौँ मान्छेहरू विदेश गइरहेको छन्, पहिला त्यो नेपालमा रोजगार दिनुपर्छ। सबैलाई के अरे नेपालको विकट ठाउँमा गाडीहरू पुऱ्याउनुपर्छ, विकट बस्तीमा बढी फोकस गर्नुपर्छ, पुल पुलेसहरू बनाउनुपर्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ लाग्छ।
जस्तै तपाईँ जुम्लाको मान्छे काठमाडौँमा के व्यवसाय गरेर बसिराख्नु भएको छ, जस्तै व्यवसाय गर्दा पनि के कस्ता चुनौतीहरू छन्?
व्यवसाय गर्दाखेरि धेरै चुनौती छ सर। अहिले मार्केट पनि डाउन छ, व्यापार गर्न पनि धेरै गाह्रो छ, व्यवसाय पनि भने जस्तो छैन। अहिले नेपालको आर्थिक अवस्था धेरै एकदमै नाजुक भइरहेको छ। त्यही भएर व्यापारलाई पनि एकदम राम्रो तरिकाले उहाँहरूले पहल गरेर एकदम व्यवसाय गर्ने मान्छेले एकदम लगानी पनि गरेर यताउति त्यस्तै लाग्छ मलाई। त्यतिसम्म गरिदिएको भए जस्तो लाग्छ।
तपाईँले व्यवसाय गर्दा जुन समस्या भन्नुभयो नि, ती समस्या समाधान गर्न, व्यवसायी वातावरण सिर्जना गर्न बालेन सरकारले सक्ला?
हजुर हजुर। अब बालेन सरकारले सक्छ होला जस्तो लाग्छ होइन। पहिलाभन्दा अलिकति डिफ्रेन्ट खालको अलिकति राम्रै गर्नुहुन्छ भन्ने कुरा सबै नेपाली जनताहरूले अब विश्वास गरेर नै अब पुरानालाई कति दिने अब नयाँलाई दिने भनेर बालेन सरकारको आस्था राखेका छन्। अब बालेन सरकारले कति गर्छन् अब त्यो परिणाम हेर्न बाँकी छ जनताहरूले। अहिलेसम्म त सबै जनताहरू पोजिटिभ छन्, कुरिरहेका छन्, अब केही गर्छन् कि भन्ने कुरा अब होइन, के गर्नुहुन्छ सकेसम्म गर्नै हुन्छ होला जस्तो लाग्छ है मलाई त।
तपाईँ जुम्लाको मान्छे है, जुम्लालाई पनि बालेन शाहले विकासको लागि अगाडि बढाउन, जुम्लाको पनि स्तर उन्नति गर्न चाहिँ के के कुराहरू गर्नुपर्छ, त्यो गर्लान् कि नगर्लान्, के लाग्छ?
त्यो चाहिँ जुम्लाको स्तर उन्नति गर्नको लागि जुम्ला एकदम विकट ठाउँ भए तापनि जुम्लालाई अलिकति विकसित गर्नु, जुम्लामा नपाउने चिज केही छैन। बालेन शाहले धेरै गर्नु पर्यटकीय क्षेत्रमा अनि तपाईँको यो होटल व्यवसायतिर अनि बाटोघाटोतिर अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई।
हुन त जुम्लाका जुन जुम्ला नै समग्र कर्णालीका मुद्दा उठाउने एउटा व्यक्ति ज्ञानेन्द्र शाही पनि संसदमा छन् त, उहाँले पनि राखिहाल्नुहुन्छ होला कुरा। अहिले जसरी हेर्दाखेरि नेपाली नागरिक जनतामा, विशेष गरेर युवा पुस्ताहरूमा बालेन शाहप्रति एकदमै विश्वास बढ्दो छ, बढेको पनि छ, गर्छन् भन्ने आशा पनि छ। यो सरकारले सबैभन्दा पहिला के काम चाहिँ गर्नुपर्छ जस्तो लाग्छ?
यो सरकारले सबैभन्दा के गर्नुपर्छ भनेपछि यो 46 सालदेखि भ्रष्टाचार गरेका मान्छेहरूलाई जेलमा राखेर सबैको सम्पत्ति छानबिन गरेर अनि नेपालको यो 500 र 1000को नोट बन्द गर्नुपर्छ होला जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद। नमस्कार, हजुरको परिचयबाटै जाउँ।
नमस्ते, मेरो परिचय अब सरिता साई हो। घर चाहिँ अब कालीकोट, कर्णाली प्रदेश अब 6 नम्बर सुर्खेत थाहा छ हजुरलाई। अब बस्ने चाहिँ यता डल्लोतिर।
अब बालेन सरकार आउँदैछ, बालेन सरकारले चाहिँ के के कामहरू गर्छन्, कसरी अगाडि जानुपर्छ भन्ने के छ तपाईँको सुझाव?
अब सुझाव त विभिन्न अब पार्टीको अब हिजो आज हामीले हेर्दै अब आउँदाखेरि किनभने एमालेको, काङ्ग्रेसको होइन, अब माओवादीको विभिन्न दलको हेरियो क्या, कुनै पार्टीले पनि कुनै यो देशको लागि विकास र निकास गरेको कुनै देखेको छैन। अहिले जनता स्थानीय तहमा जे आवश्यकता छ त्यो कुनै पार्टीले पनि पूर्ति गरेको छैन होइन। हामीले देखेको भोगेको, किनभने हामीले धेरै सङ्घर्ष गऱ्यौँ, धेरै दुःख गऱ्यौँ। अब हामी त किनभने कालीकोटको विकट ठाउँको मान्छे हो। अहिलेसम्म त्यो ठाउँमा अब कति मुख्यमन्त्री अब महेन्द्र साई पनि हुनुभयो, उहाँले अब दुईचोटि मुख्यमन्त्री पनि हुनुभयो होइन। अब कालीकोटको जनताको पीडा, दुःख, कष्ट कुनै पनि समस्याको हल भएको छैन। त्यस कारणले अब यतिखेर पनि प्रत्यक्ष उहाँले झेल्नु भएको छ। अब किनभने त्यहाँको जनताहरूको पनि म अलिकता भन्छु, अब जनताहरू के छ भने अब भोलिको भविष्यको हेर्दै हेर्दैन क्या जनताले। कसैले एक प्याक चामल दिए भने, कसैले 1-2 हजार रुपियाँ हात पाऱ्यो भने जनताहरूको के छ भने त्यो भेडा जनताहरू त्यतै बिक्री हुने के। अब अहिले देश बनाऊ, विकास गरौँ, निकास गरौँ भन्ने त्यो कुनै सम्भावना भावनै छैन। त्यस कारणले यो देशमा हाम्रो यो देशको स्थिति, यो नेपालको स्थिति यस कारणले नै बिग्रिया जस्तो लाग्छ। किनभने पहिला पनि
जस्तै अब बालेन सरकार आउनुभयो, ती जुन समस्याहरू भन्नुभयो नि तपाईँले, ती समस्याहरू पुरो समाधान होलान् जस्तो लाग्छ कि लाग्दैन?
अब त्यो चाहिँ अब जनताले अब विभिन्न पार्टीको परिचय लिनुभयो होइन। अब विभिन्न पार्टीको परिचय लिँदाखेरि अब समस्याको कुनै हल भएन क्या। अब यो बालेन शाह पनि अब भर्खरै अब नयाँ पार्टी हो, उहाँको पनि एकचोटि जनताले परीक्षा लिनुभएको छ। अब भोलि चाहिँ देशको लागि के गर्नुहुन्छ के गर्नुहुन्न अब परीक्षा लिन नै बाँकी छ। अब अहिले अब ठिक गर्छ कि ठिक गर्छ भन्ने कुराहरू अब कन्फर्म छैन, हेर्न बाँकी छ।
त्यसै तपाईँ कतिको आशा राख्नु भएको छ बालेन शाहले गर्छन् भनेर आशा छ तपाईँलाई?
आशा चाहिँ छ, तर परीक्षा लिन बाँकी छ। अब आशामा अहिले ढुक्क त छैन, अब उहाँको व्यवहारले झुक्ने हो, कामले झुक्ने हो।
जस्तै अब बालेन शाहले काठमाडौँ महानगरपालिकाको देशको सबैभन्दा ठुलो महानगरपालिका होइन, आर्थिक हिसाबले पनि ठुलो महानगरपालिकालाई नेतृत्व गरिराख्नु भएको थियो। त्यसपछि अहिले संसदीय जुन दलमा आउनु, संसदीय निर्वाचनमा आउनुभयो। बालेन शाहले काठमाडौँ महानगरपालिकामा गरेका केही कामहरू तपाईँलाई त्यस्तो राम्रो लाग्छ?
पहिला 2-4 वर्ष अगाडिको स्थितिभन्दा त अहिले आकाश पाताल परिवर्तन नै भएको छ। उहाँ चाहिँ अब एउटा युवा केटा पनि हो, पढे लेखेको बुद्धिजीवी एउटा केटा पनि हो होइन। किन भन्दा बुढापाकाले गर्दा यो देश राम्रै नै अब एउटा चाहिँ भ्रष्टाचारी एउटा दलाल होइन त्यो अवस्थामा पुग्यो क्या। किनभने हाम्रा दाजुभाइ दिदीबहिनी हाम्रा हरेक मान्छेहरू विदेशिनु पऱ्यो होइन। त्यस कारणले उहाँले अब किनभने त्यो जुन बुढाहरूले देश बिगारेका छ त्यो बुढाहरूलाई अब किनभने जनताहरूले त पत्तासाफ गरिसके, अब एकचोटि बालेन शाह भनेर एउटा जनताले आशा जुन गरेको छ त्यो आशा पूर्ति गर्नुपर्छ होइन भन्ने लाग्छ मेरो सल्लाह सुझाव।
जस्तै के के कामहरू चाहिँ सबैभन्दा पहिला गर्नुपर्छ, कसरी चाहिँ सरकार जानुपर्छ, नागरिकका मुद्दाहरू कसरी उठाउनुपर्छ?
पहिला प्रथम त अब यो देशमा हामीलाई आवश्यकता के छ भने कपासको, बाँसको होइन, बाटाघाटा, शिक्षा, स्वास्थ्य, हाम्रा हरेक कुरा त्यो आवश्यकता पहिला पूर्ति हुनुपर्छ। त्यहाँपछि अब उहाँले अब के के गर्न सक्नुहुन्छ, के अरे विदेशी जुन विदेशी स्टाइलको जुन यो हाम्रो नेपालमा के छैन, हाम्रो त यो नेपालमा पानी पनि त्यत्तिकै धनी छ, के अरे स्टोन खानी पनि त्यत्तिकै धनी छ, अब पेट्रोल खानी पनि त्यत्तिकै धनी छ, अनि यो के अरे जडीबुटी पनि त्यत्तिकै धनी छ। गर्न सकेपछि यो ठाउँमा हाम्रो एकदम नेपालको एकदम विदेश अमेरिका के अरे चाइनाभन्दा पनि सुन्दर ठाउँ हुन्छ भोलि गर्न सक्नुभयो भने। हजुर, त्यो जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद। नमस्कार, हजुरको परिचयबाट जाउँ।
नमस्कार, मेरो नाम ठाकुर शर्मा, घर नवलपुर जिल्ला काउसती नगरपालिका वार्ड नम्बर 4।
अहिले काठमाडौँमा के गरिबस्नु भयो?
अहिले काठमाडौँमा सानोतिनो कामहरूमा आएको।
अब नयाँ सरकार बालेन सरकार आउँदैछ, गठन हुँदैछ। भोलि अब सांसदहरूले शपथ लिँदैछन्, 13 गते बालेन शाहले प्रधानमन्त्रीको शपथ लिँदैछन्। बालेन सरकारप्रति तपाईँको व्यक्तिगत कतिको विश्वास हुनुहुन्छ, कतिको आशा गर्नुभएको छ?
अब पहिलो कुरा त उहाँ युवा हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ र यो देशको लागि केही गरौँ भन्ने सोच राखेको मान्छे हुनुहुन्छ र त्यही आशा र भरोसाले चाहिँ सबै नेपालीहरूले उहाँलाई विश्वास गरे अहिले र उहाँ जित्नु भएको छ। उहाँलाई हार्दिक बधाई पनि टक्र्याउँछु म यही मार्फत। अर्को कुरा, उहाँसँग जुन चाहिँ अहिले भरोसा र विश्वास चाहिँ जनताले गरेका छन् त्यसलाई टुट्न नदिनको लागि उहाँले हर प्रयास गर्नुपर्छ। के केमा प्रयास गर्नुपर्छ यो देश बनाउनको लागि भन्ने कुरा उहाँले जान्नुभएको पनि छ। दोस्रो कुरा, म उहाँलाई के सुझाव दिन चाहन्छु भने यो हाम्रो नेपालले आर्थिक अवस्था धान्नै नसक्ने खालको प्रदेश छ जुन फेरि त्यसबाट जनताले कुनै काम पनि पाएका छैनन्, उपलब्धि पनि छैन, त्यसलाई तुरुन्तै खारिज गर्नुपर्छ पहिलो कुरा। दोस्रो कुरा, यो सङ्घमा जति 275 जना हुनुहुन्छ मिल्छ भने त्यो पनि घटाउँदा उपयुक्त हुन्छ र माथिल्लो सभामा जुन चाहिँ 60-65 जना हुनुहुन्छ त्यो पनि उपलब्ध हामीले देखेका छैनौँ, त्यसलाई पनि मिल्छ भने खारिज गर्ने, नभए घटाउँदा बेस हुन्छ। र अर्को कुरा चाहिँ कस्तो भने यो हाम्रो देश भनेको हिन्दू राष्ट्र हो। यो हिन्दू राष्ट्र चाहिँ उहाँहरूले हिजो सदनले राजालाई पनि फालेको, हिन्दू राष्ट्र पनि फालेको हो। आज उहाँको 2/3 सरकार हुन्छ, त्यो सरकारले मिल्छ भने यो हिन्दू राष्ट्र कायम गर्ने र सबै सनातनी वैदिक धर्मलाई चाहिँ स्थापना गर्नुभयो भने देशको लागि पनि उहाँको लागि पनि राम्रो र जनताले चाहिँ उहाँलाई हाई हाई गर्ने चाहिँ एउटा काम त्यो चाहिँ मैले देखेको छु।
जस्तै अब सरकार बन्दैछ, विशेष गरेर युवामा अहिले जुन रोजगारी सिर्जना छैन, विदेशिन बाध्य छन्, नेपालको शिक्षा सुध्रिएको छैन, स्वास्थ्यको अवस्था त्यस्तै छ, पूर्वाधार त्यस्तै छ, कृषि प्रधान देश भनिए पनि कृषि छैन, खेतहरू बाँझो, अब जमिन बाँझो हुने अवस्था छ।
त्यो क्षेत्रमा चाहिँ के कसरी काम गर्नुपर्छ जस्तो लाग्छ?
अब यो यसमा कस्तो छ भने अहिलेसम्मका विगतमा जति पनि सरकारहरू बने उनीहरूले अहिलेसम्म हाम्रो चाहिँ हिजो महेन्द्र सरकारले जुन स्थापना गरेका उद्योगहरू थिए ती उद्योगहरू जति सबै बेचे अनि यहाँका युवाहरूलाई बेरोजगारी बनाए र ती युवाहरूलाई चाहिँ खाडी मुलुकतिर धकेले। अब तिनीहरूलाई चाहिँ भित्र ल्याउने, नेपालमा ल्याउने र किसानहरूलाई समयमा मल बिउ उपलब्ध गराइदिने अनि उनीहरूले उत्पादन गरेका चाहिँ कृषि जुन चाहिँ उपयोग वस्तुहरू हुन्छ त्यो नेपाल सरकारले लिइदिने र चाहिँ उनीहरूलाई चाहिँ त्यो मूल्य कायम गरेर ग्यारेन्टी गरिदिने किसानहरूलाई र ती चाहिँ बाहिरका युवाहरूलाई लिएर आएर यहाँ उद्योग सञ्चालन गराएर अनि उद्योगमा चाहिँ लगाउने, देशको लागि पनि हुन्छ अनि उनीहरूलाई रोजगारी पनि हुन्छ र काम चाहिँ राम्रो हुन्छ भन्ने सोच्छु भने।
जस्तै विगतका सरकारहरूले देशको लागि केही गरेन, विकास भएन, रोजगारी भएन, शिक्षा भएन, स्वास्थ्य भएन, आधारभूत आवश्यकता पनि पुरा गर्न नसकिने अवस्था भयो भनेर जुन तरिकाले आक्रोश व्यक्त गरिरहेका थिए नि, त्यो आक्रोशलाई अब बालेन सरकारले विश्वासमा बदल्न सक्छन् कि सक्दैनन्, गर्न सक्छन् कि सक्दैनन्, के लाग्छ?
होइन, मेरो विचारमा त उहाँले पक्कै पनि गर्न सक्नुहुन्छ, किनभने उहाँसँग आँट पनि छ, शिक्षा पनि छ। हामीलाई के चाहिएको छ भने स्वास्थ्य र शिक्षा निःशुल्क बनाउनुपर्छ, स्वास्थ्य र शिक्षा निःशुल्क गराउनुपर्छ र त्यसको लागि चाहिँ आवश्यक पर्ने खर्चहरूमा जुन चाहिँ यहाँ यो अहिले हामीले देखिरहेछौँ एनसेलमा अरबौँ रुपियाँ घोटाला भएको छ, जुन चाहिँ अब एयरपोर्टहरू बनाउने प्रदेशमा भनेका छन् त्यहीँ अरबौँ रुपियाँ घोटाला भएको छ। यो घोटाला हुन नदिने हो भनेर भने र यहाँ चाहिँ उद्योगहरू सञ्चालन गर्ने हो भने स्वास्थ्य शिक्षा निःशुल्क बनाउँदा केही आपत्ति पर्दैन, त्यो गराउन पनि पर्छ।
जस तपाईँ विश्वस्त हुनुहुन्छ।
म एकदम विश्वस्त छु र उहाँसँग आँट जोस जाँगर पनि छ र उहाँको चाहिँ पार्टीको सभापति पनि एकदम निडर र आत्मबल साथ चाहिँ अगाडि बढ्नु भएको छ। त्यो सधैँ कायम रहोस्, यो चाहिँ सफल हुन्छ भन्ने मलाई विश्वास लाग्छ।
हस्, धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्री बन्न लागेका बालेन शाहप्रति आम नागरिकको निकै ठुलो भरोसा छ, समर्थन छ र विश्वास पनि छ। बालेन शाहले विभिन्न क्षेत्रमा, रोजगारीका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा, शिक्षाका क्षेत्रमा र पूर्वाधारका क्षेत्रमा काम गर्नुपर्ने नागरिकहरूको भनाइ छ। उनीहरूले सामान्य आधारभूत आवश्यकताहरूलाई पनि बालेन शाह सरकारले नागरिकका जनअपेक्षा, जनभावना, जनविश्वासलाई पुरा गर्ने विश्वास छ। बालेन शाहले यी सुझावहरूलाई आम नागरिकका भनाइहरूलाई कसरी लिन्छन् त्यो भने उनको कार्यकालमा देखिने नै छ। तर विशेष गरी बालेन शाहलाई जुन तरिकाले नागरिकले विश्वास गरेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति विश्वास गरेका छन्, त्यही अनुसार काम गर्नुपर्ने उनको जिम्मेवारी पनि हो, राष्ट्रिय स्वतन्त्र पार्टी सरकारको जिम्मेवारी पनि हुनेछ। यदि यो जिम्मेवारी पुरा गर्न नसके, जसरी यो पालिको निर्वाचनमा नागरिकले पुराना राजनीतिक दलहरूलाई साँघुरो स्थानमा राखेका छन्, त्यसरी नै राष्ट्रिय स्वतन्त्र पार्टीलाई अर्को निर्वाचनमा नराख्लान् भन्न सकिन्न। त्यही भएर अब बन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले, बालेन सरकारले विभिन्न कुराहरूमा निकै विवेकपूर्ण र जनताले चाहे जस्तो आशा भरोसाका रूपमा काम गर्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।